सकेपछि उसले दिमागमा सोचेपछि मात्रै ऊ व्यवहारमा आउने हो। त्यसैले सबै व्यक्तिभन्दा पहिले उसको विचार सोचमा भर पर्नु चाहिँ अथवा उसको विचार सोचलाई गलत हो भन्नु चाहिँ सही लाग्छ मलाई चाहिँ। ल अहिले चाहिँ गाइज हाम्रो पानी परिरहेछ एकदम गुडुङडुङ। हाम्रो आमाले यहाँ अघि आगो फुकिसक्नु भएछ। त्यो ठुलो कितलीमा तातो पानी तातिँदैछ। आमा, एउटा केटीले बिहे गरौँ कि गरौँ भन्दैछ।
को?
हाँ?
कहाँको?
साँच्चै भयो त, अचम्मै लाग्यो अघि। अहिले त्यहाँ के मनपर्छ?
लिम्बुनी।
किन लिम्बुनी चाहिँ मन परेको?
मेरो जातको।
अनि अर्को जातको चाहिँ अनि मान्छे होइन?
मान्छे त मान्छे नि त।
अनि? दर्शन नमस्ते। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ वीरेन थेबे अफिसियललाई। स्वागत छ आज पनि तपाईँहरूलाई मेरो नयाँ दिनको नयाँ भ्लगमा र वीरेन थेबे अफिसियल युट्युब च्यानलमा। विशेष अब आजको कुरा गर्नुपर्दा आज चाहिँ एकदम पानी परिरहेछ होइन, हल्का। आज म फ्री थिएँ, लगभग फ्री नै थिएँ। एउटा काम गर्नु पर्यो भनेर सोचिरहेको थिएँ, तर पानीले बिचमा डिस्टर्ब गरेपछि म घरमै बसिरहेको छु अहिले चाहिँ। तपाईँहरूले देखिरहनु भएको छ मलाई होइन, म अहिले घरमै छु। अनि मैले अहिले चाहिँ भिडियोलाई अहिले मात्रै सुरुवात गरेको, अब केही कुरा गरौँ न त भनेर आएको है। आज घराइसीकै भिडियोहरू आउनेछन् होइन, घरकै कुराहरू आउनेछन् लगभग। त्यसैले अब अलिकति म एउटा सानो कुरा तपाईँहरू समक्ष जोड्छु, किनभने कहिलेकाहीँ गफ पनि गरौँ होइन, कति भिरपाखा मेलोमा गएको कुराहरू अनि काम गरेको मात्रै कति हेर्नु होइन, कहिलेकाहीँ गफ पनि गरेर बिताउन दिन भन्ने कुरा अथवा गफ गरेको पनि भिडियो बनाउन भन्ने कुरा है। त्यसैले तपाईँहरू समक्ष मैले एउटा सानो कुरा राख्नु चाहन्छु। कुरा के हो भन्दाखेरि होइन, प्राय अहिलेको जमानामा ब्लेम लगाउने चलन अत्याधिक देख्छु क्या म। एक अर्कालाई ब्लेम लगाउने होइन, अब त यस्तो त्यस्तो, अर्कालाई गलत साबित गर्ने अथवा त गलत हो भन्ने होइन, हामी बिना अध्ययन अनुसन्धान अथवा बिना तथ्य अथवा तथ्यसङ्गत भए पनि के कुरा चाहिँ ले गर्दा चाहिँ गलत, के कुरा चाहिँ गलत हो अथवा व्यक्ति गलत हो कि उसको त्यो सोच्ने अथवा उसले सोच्ने कुराहरू गलत थिए भन्ने कुरा चाहिँ आजभोलि हामी नछुट्याउँदो रहेछौँ क्या। मैले यसो विचार गर्दाखेरि कस्तो हुँदो रहेछ भने हामी चाहिँ अब जस्तै मैले एउटा गल्ती गरेँ अथवा मेरो तर्फबाट एउटा गल्ती भयो र अर्को मान्छेले त नै गलत हो भनेर डाइरेक्ट भनिदियो होइन। त्यसरी भनिसके पछाडि मलाई चाहिँ त्यसरी भन्दाखेरि चाहिँ होइन, त्यो मान्छेलाई भन्दा पनि त्यो मान्छेले सोच्ने कुरा अथवा त्यो मान्छेको विचारमा खासै त्यत्रो ध्यान दियो जस्तो लाग्दैन क्या। शरीरले अथवा मान्छेको शरीरले, भौतिक शरीरले त मलाई त्यत्रो गलत काम गर्छ जस्तो लाग्दैन। भौतिक शरीर केले चल्छ अथवा मान्छे केले चलायमान छ भन्ने कुरा त भित्र कुरा पनि त छ नि त होइन। उसले सोच्ने विचारहरू, हामीले के अरे उसले सोच्ने विचारहरू मा पनि त भर पर्न सक्छ होइन। त्यसैले कसैलाई अब डाइरेक्ट त्यो तथ्यले उसलाई गलतै ठहराए पनि उसलाई डाइरेक्ट त गलत हो भन्नुभन्दा पनि उसको विचारलाई चाहिँ गलत हो अथवा उसले सोच्ने कुराहरू, उसको दिमागमा उसले स्टोर गर्ने कुराहरू होइन, के भन्छ इनपुट गर्छ नि दिमागमा जुन कुराहरू, ती कुराहरू चाहिँ गलत हुन्। तर तेरो दिमाग गलत होइन, तेरो शरीर गलत होइन, तेरो त व्यक्ति गलत होइन भनेर चाहिँ भन्न सक्नुपर्छ कि जस्तो लाग्छ। मलाई पनि त्यस्तै नै लाग्छ, किनभने अब हुन त मान्छे चलिन्छ केले त भन्ने कुरा आउँछ होइन। त्यही कुराले अब त्यही सोच्ने, आफूले सोच्ने कुरा, इनपुट गर्ने कुराहरू आए, राम्रो राम्रो कुराहरू यदि अब आफूले इनपुट गरिरहेछ अथवा राम्रो राम्रो कुराहरू सोचिया छ भने, सोचिन्छ भने त अलरेडी राम्रो काम गरिन्छ, शरीर अलरेडी राम्रो काममा गइहाल्छ नि होइन। तर यदि गलत कुराहरू सिकिया छ, सोचिन्छ, त्यस्तै कुराहरू शिक्षा लिइएछ भने त ऊ गलत बाटोमा, नराम्रो बाटोमा गयो, त्यसरी हुन्छ जस्तो लाग्छ। त्यसैले व्यक्तिको खासै दोष हुँदैन, उसको सोच विचार, उसले इनपुट गर्ने शिक्षामा भर पर्छ जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको पनि विचार मत राख्न सक्नुहुन्छ होइन। अहिलेको जमानामा यो ब्लेम लाउने चाहिँ एकदमै बढी छ जस्तो लाग्छ चलन एकअर्कामा है। विशेष गरेर अझै सम्बन्धमा बस्ने जति पनि हुन्छ नि, यो प्रेम सम्बन्धमा, वैवाहिक सम्बन्धमा, त्यहाँ त झन् ब्लेम अति चल्छ जस्तो लाग्छ। त्यसैले जस्तो सुकै भए पनि उसले सोच्ने कुराहरू हेर्ने हो होइन। त्यही उसले सोचेपछि मात्रै त ऊ व्यवहारमा आउँछ, अथवा उसले जुन कुरा इनपुट गरेको छ ती कुराहरू शरीरमा आइसकेपछि उसले दिमागमा सोचेपछि मात्रै ऊ व्यवहारमा आउने हो। त्यसैले सबै व्यक्तिभन्दा पहिले उसको विचार सोचमा भर पर्नु चाहिँ अथवा उसको विचार सोचलाई गलत हो भन्नु चाहिँ सही लाग्छ मलाई चाहिँ। ल अब केही क्षणमा अब आज पक्कै पनि घरको भिडियोहरू आउँछन्, हामी भेट्नुपर्छ। आजको कन्टेन्ट तपाईँहरूलाई थाहा भइसक्यो, थम्बनेल हेर्नुभयो होइन। अनि अहिले मैले पनि थोरै भने है। त्यसैले आज अब आमाले एकछिनमा केही क्षणमा आगो फुक्नु लाउनु आँट्दैछ, म आगो फुक्छु। त्यस पछाडि म भात लगभग आज मेरै पालो हुन्छ कि जस्तो लाग्दैछ। नभए पनि आमाले नै गरे पनि म भिडियो बनाउने छु। हस् त, अहिले केही क्षणमा भेटौँ। मैले यति कुरा राखेँ तपाईँहरूलाई, यति कुरा भने सुनाएँ, केटो बाठो रहेछ भनेर चाहिँ नभन्नु होला, ए बाठो भएछ यो बाठो पल्टिन्छ चाहिँ भनेर नभन्नु होला। किनभने सत्य कुराहरू स्वीकार्नु पनि पर्छ जस्तो लाग्छ। अब एनालाइसिस गरौँ न होइन भने भन्ने कुरा हो। त्यसैले अहिलेलाई चाहिँ म एकछिन ओझेल परेँ, केही क्षणमा हामी भेट्नेछौँ। ल अहिले चाहिँ गाइज हाम्रो पानी परिरहेछ एकदम गुडुङडुङ। हाम्रो आमाले यहाँ अघि आगो फुकिसक्नु भएछ। ऊ त्यो ठुलो कितलीमा तातो पानी तातिँदैछ। अब भात पकाउने बेला हुन आँट्यो। हाम्रो ऊ पर कोइले चुल्हा छ, त्यहाँनिर हाम्रो आमाले भात पकाउनु छ। यता फर्किनु त आमा एकचोटि।
किन?
बासी भात के को खानु? खाजा खाजा के खानु?
हँ? बासी भात यति छ।
केसँग खानु?
खर्सानी।
ए
अनि अलि मासु छैन।
अनि आज अब त्यो छत्तिसैले के खानु? अलिकति त खानु पर्यो त, केही त खानु पर्यो त।
हँ? भरे भात तरकारी टिम्का पकाएर खाने।
ए डिममा चाहिँ खानु?
अँ। नुन छैन नि त।
म त झोल बिना त भात खाँदिनँ है।
त्यही छेउमा गएर खान।
ए
म ल्याइदिन्छु।
हुँदैन।
मिठो हुन्छ। म ल्याएर म लगाइदिन्छु नि। भरे खाइहाल्नु।
हाम्रो आमा चाहिँ अहिले चामल लिनु जानुहुन्छ, चामल च्यावल।
फाइनली गाइस रात पर्दैछ अहिले होइन, लगभग रात पर्नु पर्नु आँटिसक्यो, रिमरिम हुन आँट्यो। अब चाहिँ अहिले चाहिँ म जाँदैछु बाख्रालाई घाँस दिन। बाख्रालाई घाँस दिनुपर्ने हुन्छ होइन, उनीहरूको पनि कराउँदैछ हाम्रो बाख्रा, रात पऱ्यो त्यही भएर अब म चाहिँ दिन गइरहेको छु बाख्रालाई घाँस। अहिले देखिरहनु भएको छ हाम्रो बाख्रा यहाँ छ पुरै। आज पानी परेर चिसो चिसो छ मौसम है, मलाई त चिसो चिसो भइरहेछ, किन हो साँझ परेर हो कि। अब ल गाइस केही क्षणमा भेटौँ अब हामी। पानी छ होइन भने म मजाले राखेर गर्थेँ। आज कपाल काटेको होइन, सुहाउँदैन कि यो स्टाइलले जस्तो मलाई लाग्दैछ। तपाईँहरूले कमेन्ट गरिदिनु होला कतिको सुहाएको छ मलाई। ह्यान्डसम देखेन भने मुढीले हानिदिने हो नि त फेरि है। ल अब गाइस एकछिनमा भेटौँ। आमा थेमानसँगै के पोल्नु भएको यो?
सुर्ती।
अहिले डढ्छ अनि। अनि नि आमा एउटा केटीले बिहे गरौँ कि गरौँ भन्दैछ।
को?
हाँ?
कहाँको?
साँच्चै पो त अचम्मै लाग्यो अघि, अहिले त्यहाँ तल हो।
कहाँको अरे?
उता माथि पाँचथरको।
गऱ्यो भने मङ्सिरमा ल्याउ न।
ऊको के अरे डब्लुको गाउँको, डब्लुको गाउँको।
चेम्जोङमा?
होइन।
चेम्जोङमा त होइन।
के हुने? किन के हुन्छ अनि चेम्जोङ चाहिँ?
नेवार्नी त होइन है।
के हुन्छ अनि नेवार्नी ल्याउँदा चाहिँ?
है चेम्जोङमा पनि होइन त।
किन?
बोजू मेरो आमा।
अब बिहे गरौँ कि गरौँ चाहिँ भन्दैछ, म त ल्याउनु मन परेको छैन।
ए ल्याउ न त अनि।
के ल्याउनु फोकटमा?
कन्या केटी ल्याउनु, त्यो चारी नल्याउनु। मन पर्दैन, मेरो छोराले माऱ्यो भने त मलाई।
ए
नेवार्नी त होइन नि फेरि।
नेवार्नी ल्याउँदा चाहिँ के हुन्छ अनि?
नेवार्नी ल्याउँदा म मर्दा छुनु हुँदैन नि।
ए लिम्बुनी मनपर्छ कि नेवार्नी मनपर्छ कि मगर्नी मनपर्छ कि के मनपर्छ?
लिम्बुनी।
किन लिम्बुनी चाहिँ मन परेको?
मेरो जातको।
अनि अर्को जातको चाहिँ अनि मान्छे होइन?
मान्छे त मान्छे नि त।
अनि?
मेरै जातको ल्याइदिनँ म।
अनि अर्को जातको चाहिँ ल्याउँदा चाहिँ के हुन्छ अनि?
हुँदैन, हुँदैन। मेरो जातको ल्याइदिएँ।
म अर्कै ल्याउने, लिम्बुनी त नल्याउने।
चेम्जोङमा ल्याइदिएँ। ए चेम्जोङमा होइन, नेम्बाङमा भए पनि ल्याइदिएँ। अनि आउँदा भए पनि ल्याइदे।
तिउन कति बेला पकाउने हो?
एकछिनमा टिम्बा पकाइदिन्छु।
तरकारी खानु?
म त यी गुन्द्रुक खान्छ।
नखाने गुन्द्रुक।
हो, अनि के भन्छ अनि? फर्सीको मुन्टा पनि खाँदैन। अनि के के पकाउनु?
ल फाइनली गाइज, अब चाहिँ म तरकारी पकाउनु आँट्दैछु। आजको सब्जी रहेको छ अन्डा होइन। आमाले अन्डा पकाएर खानुपर्छ भनेर भन्नुभएको छ। आज अन्डा पकाएर खाने हो आज च्याट्टै। हेर्दै गर्नु होला हाम्रो ब्लग। आमा छोराको आज बवाल गफ जानेछ। अर्को प्र्याङ्क गऱ्यो नि त। ल अहिलेलाई चाहिँ तयार गर्दैछु है त। कहिले गर्नु हामी चाहिँ? अलिक पछाडि मात्रै गरौँ भनेको, अन्तिम अन्तिमतिर। ए हावा त्यस्तो हुन्छ, नगर्दा चाहिँ धानै निस्किँदैन। पत्याउने कुरा गरौँ न अलिक। ल फाइनली गाइज, अब हाम्रो तरकारी चाहिँ पाकिसक्यो होइन। अब चाहिँ हामी खाना खान्छौँ। तपाईँहरूले खाइसक्नु भयो होला सायद, छैन भने आउनुहोस् वीरेन थेमी याक्थुङबाको किचनमा। आमाले त्यहाँ पस्किँदै हुनुहुन्छ भात। म यहाँ अहिले भिडियोलाई इन्डिङ गर्न आइपुगिरहेको छु तपाईँहरू समक्ष। अब भिडियो आजलाई यति नै। तपाईँहरूलाई पक्कै पनि मन पर्न सक्छ, मन नपर्न पनि सक्छ होइन। मन परिगयो भने लाइक, सेयर, कमेन्ट, च्यानललाई सब्सक्राइब गरिदिनु होला। मन परेन भने मलाई कमेन्टमा यस्तो भयो है तेरो कमजोरी भनेर भनिदिनु होला। र आजको तपाईँहरूको आजको दिन पक्कै पनि एकदमै सुखद र बित्यो होला, एकदमै भने जस्तै सोचे भन्दा पनि अझै राम्रो गरी बित्यो होला। र भोलिको दिन पनि तपाईँहरू त्यस्तै बितोस्, मेरो शुभकामना छ तपाईँहरूलाई आजै। अनि अब मैले भिडियो अब यहीँ अन्त्य गर्ने निर्णय गरेँ। तपाईँहरूले मेरो भिडियो हेरिदिनुहुन्छ होइन, खुसी लाग्छ। राम्रो राम्रो कमेन्टहरू गरिदिनुहुन्छ, अझै खुसी लाग्छ होइन, अझै प्रेरणा मिल्छ। र अझै धेरैभन्दा धेरै हेरिदिनु होला, धेरैभन्दा धेरै साथ, सपोर्ट, हौसला दिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। भिडियो इन्डिङ गर्नुभन्दा अगाडि इन स्क्रिन र आई आइकनको भिडियो पनि हेरिदिनु होला। हस्त सेवाहरू, तपाईँहरूको बाँकी पल सुखद रहोस्। Good night. भोलि बिहान भेटौँला अर्ग्यानिक भ्लगमा, वास्तविक भ्लगमा भन्दै अहिलेलाई बाई।